हेलो नमस्ते, आज मैले हजुरहरूको लागि लिएर आएको छु सालको पातको टपरी। हजुर, यो हामी नेपालीहरूको धार्मिक कार्य गर्न होस्, सोह्र श्राद्ध गर्न होस् अथवा दसैँ तिहार तथा अन्य विभिन्न चाडपर्वहरूमा हामीलाई नभई नहुने सालको पातको टपरी आज हामी बनाउन गइरहेका छौँ। ल आउनुहोस् सामग्रीतर्फ। त्यसको लागि हामीलाई चाहिन्छ सालको पात, जसलाई मैले टिपेर ल्याइसकेकी छु र यसलाई खुट्नको लागि, टपरी बनाउनको लागि हामीलाई चाहिन्छ सिन्का, जसलाई हामी गाँसेर टपरी बनाउँछौँ। अब हामी यसलाई गाँस्नतर्फ लाग्छौँ। त्यसको लागि हामीलाई दुईटा सालको पात चाहिन्छ, जसलाई तलपट्टि उल्टो र माथिपट्टि सुल्टो गराएर राख्छौँ र अर्को एउटा पात उल्टो गराएर तलपट्टि पिँधामा राख्छौँ। अनि अर्को पात राखेर फेरि हामी त्यसलाई अलिकति मोडेर हामीले त्यहाँ सुल्टो पातको माथिपट्टि राख्छौँ र यसलाई अब हामी तलपट्टिदेखि नै, तल उल्टो गराएर राखेको पातदेखि नै हामीले त्यसलाई उठाएर सिन्काले पुरै गाँसिदिन्छौँ पछाडिसम्म पुग्ने गरी। सिन्का चाहिँ अलिकति सुकेको हुनुपर्छ, जसलाई भाँच्न हामीलाई सजिलो होस्, नभए आगोमा तताउँदा नि हुन्छ, ग्यासमा तताउँदा नि हुन्छ। अनि अर्को उल्टो पात हामी लिख्छौँ, जुन त्यसलाई फेरि उल्टो गरेर राखेर माथिबाट अर्को पात लेख्छौँ। अलिकति नराम्रो पातलाई तल र राम्रो पातलाई माथि पार्यौँ। त्यसलाई पनि पहिलाकै नापमा राखेर हामीले त्यसलाई माथिपट्टि अलिकति फोल्ड गरेर गाँस्न सुरु गर्छौँ। ल हेर्नुहोस्, यसलाई अलिकति मिलाएर हामी के गर्छौँ त, यो पातलाई पनि यसरी गाँस्छौँ। यसरी नै अब तलपट्टि पनि हामीले फेरि अर्को सिन्काले त्यसलाई पनि हामी गाँसेर सेक्योर गर्छौँ। ल हेर्नु, पछाडिपट्टि पुग्नेसम्म यसलाई हामी गाँस्छौँ। अर्को पात लेख्छौँ, अलिकति नराम्रो पात जस्तो, सबै पात राम्रै हुन्छ भन्ने छैन। त्यो नराम्रो चाहिँ पातलाई हामी तल राख्छौँ, किनभने पछाडिपट्टि त्यति देखिँदैन। अनि राम्रो पातलाई अगाडिपट्टि गरेर पहिलाको नापोमै हल्का फोल्ड गरेर त्यसलाई राख्छौँ। यो पाँच कुने टपरी भएकोले मैले पाँच कुना बनाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसलाई पनि हामी सिन्काले सेक्योर गरिदिन्छौँ यहाँ। अनि तलपट्टि, अलिकति तलपट्टि पनि सिन्काले गाँसेर सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, यो यस्तो देखिएको छ। अब फेरि हामी अर्को नराम्रो जस्तो पातलाई तलपट्टि राख्छौँ अनि माथिबाट अर्को पात लिगेर, राम्रो पात लिगेर त्यसलाई हल्का फोल्ड गरेर अनि पहिलाकै नापोमा राखेर उत्रै साइज बराबर हुने गरी हामी सकेसम्म बराबरै साइज गराउँछौँ, जसले गर्दा अन्त्यमा टपरी राम्रो बन्छ। र तल्लो पातलाई समेत समाएर हल्का उठाएर हातले हामीले यसलाई पनि सिन्काले सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, अनि अलिकति तलपट्टि पनि हामीले सेम प्रोसेस गर्छौँ। मैले हजुरलाई भिडियो डिटेलमा देखाएको छु, किन भन्दा यसले गर्दा हजुरलाई टपरी बनाउन सजिलो होस् भनेर मैले डिटेलमा भिडियो देखाएको छु, कुनै पनि पार्ट स्किप नगरिकन। फेरि अर्को पात लिएर त्यसलाई उल्टो बनाएर हामीले फेरि अर्को माथिबाट राम्रो पात लिएर त्यसलाई चाहिँ हामी के गर्छौँ त, फेरि पहिलाकै नापोमा लिएर हल्का फोल्ड गरेर नापो लेख्छौँ। अनि त्यसपछि फोल्ड गरेर अलिकति फोल्ड गर्ने अड्कलेर, अनि त्यसपछि त्यो पहिलाको, अब यो अन्तिम पार्ट हो नि, त्यही भएर पहिलाको जुन पात थियो टुप्पोपट्टि त्यसलाई चाहिँ माथि पारेर अनि यो फेदपट्टिको पातलाई भित्र पारेर मिलाएर हामी के गर्छौँ त, फेरि पनि तलदेखिको सबै उल्टो सुल्टो सबै पातलाई उठाएर हामी चाहिँ मिलाएर त्यसलाई सिन्काको सहायताले सिलाइदिन्छौँ अथवा खुट्दिन्छौँ है, यसरी। ल हेर्नुहोस्, अनि त्यसको अलिकति तल पनि हामीले सिन्काले खुटेर त्यो पातलाई पनि हामी सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, अनि यो पातमा अलिकति सिन्का च्यापिएको छ, जसलाई मैले हातको सहायताले उठाइदिएकी छु। ल हेर्नुहोस्, यस्तो देखिएको छ र पछाडिबाट पनि यस्तो देखिएको छ। ल यो रह्यो हाम्रो पहिलो खण्ड। ल हेर्नुहोस्, 1 2 3 4 5, यो पाँचवटा कुना, मैले अघि पाँच कुने टपरी भनेको थिएँ नि, हेर्नु 1 2 3 4 5, पाँचवटा कुना देखिएको छ। यो चार कुने पनि हुन्छ, मैले चार कुने पनि बनाएको छु। यसमा चाहिँ पाँच कुनेमा मैले डिटेल देखाएको छु। अनि अब यसलाई उठाउनतर्फ लागौँ। यो अलिकति डिफिकल्ट पार्ट जस्तो हुन्छ। यसलाई अलिकति टुप्पोलाई चाहिँ फोल्ड गर्ने र फोल्ड गरेर तल्लो पातलाई समाउने।
अनि सम्पूर्ण तलका पात जति सबैलाई समाएर उठाइदिने। अनि यो तलपट्टि सिन्काको सहायताले हामीले यसलाई सेक्योर गरिदिन्छौँ र माथिपट्टि चाहिँ हामीले यसलाई फोल्ड गरिदिन्छौँ। ल हेर्नुहोस्, हल्का फोल्ड गरेर यो बिट मारेको भनिन्छ यसलाई। अनि यसलाई फोल्ड गरेर सिन्काको सहायताले हामीले यसलाई खुटेर सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, यो बिट फर्काउँदा पनि हुन्छ, नफर्काउँदा नि हुन्छ, तर यो बिट नफर्काएको चाहिँ धार्मिक कार्यमा चल्दैन भनेर भन्ने गरिन्छ। त्यही भएर यसमा चाहिँ मैले बिट फर्काएकी छु। अर्को त्यसै गरी अर्को पार्टलाई पनि, अर्को टुप्पोलाई पनि त्यसरी नै लिगेर फोल्ड गरेर अनि सिन्काको सहायताले सेक्योर गरिदिने। अनि माथिपट्टिकोलाई चाहिँ हल्का फोल्ड गरिदिने र सिन्काको सहायताले फेरि त्यसलाई पनि हामी सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस् यसरी, ल यसरी चाहिँ सिन्काको सहायताले सेक्योर गर्न सकिन्छ। यसरी नै हामी सबै भागलाई त्यसरी नै सेक्योर गरेर सिलाउँदै जाने। अनि यो बाहिर देखिएको जुन यो बाहिरपट्टि यस्तो नराम्रो जस्तो देखिएछ यो आ परेको भाग, यो चाहिँ हुन्छ है, यसलाई पनि हामीले फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो तल्लो भागलाई चाहिँ औँलाको सहायताले, हातको सहायताले यसलाई चाहिँ हल्का फोल्ड गरिदिने यसरी, र माथिको भागलाई चाहिँ बराबर हुने गरी, सकेसम्म बराबर हुने गरी मिलाएर फोल्ड गरेर सिन्काको सहायताले यसलाई पनि हामी सेक्योर गरिदिन्छौँ, जसले गर्दा त्यो नराम्रो देखिँदैन। ल यो भागलाई पनि हामीले सिन्काको सहायताले सेक्योर गरिदिन्छौँ। हेर्नुहोस् त है यसरी। अब अर्को साइडबाट पनि यतापट्टि पनि हामी सेम प्रोसेस त्यस्तै गरी औँलाको सहायताले त्यसलाई हल्का फोल्ड गर्ने, खुम्चाइदिने अनि माथिको भागलाई चाहिँ फोल्ड गरेर सिन्काको सहायताले मजाले सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, जुन जहाँ जहाँ अलिकति उठेको भाग देख्नुहुन्छ त्यो भाग जतिलाई सिन्काले सेक्योर गरिदिने भने चाहिँ टपरी पनि एकदमै राम्रो देखिन्छ। यो भागलाई पनि ल हेर्नुहोस्, मैले भिडियो स्किप नगरिकन डिटेलमा भिडियो बनाएको छु हजुरहरूलाई सहज होस् भनेर। यसलाई पनि हल्का फोल्ड गरेर मजाले सेक्योर गरिदिने। ल हेर्नुहोस् त, जुन जुन भाग अलिकति उठेको जस्तो फैलिएको जस्तो देख्नुहुन्छ त्यो त्यो भागलाई हजुरहरूले यसरी सिन्काको सहायताले सेक्योर गर्दै लानुपर्छ। हजुर यसरी खुट्दै जानुपर्छ। अब यो भागलाई पनि मैले त्यसै गरेँ, तल्लो भागलाई पछाडिको भागलाई अलिकति फोल्ड गर्ने अनि सिन्काको सहायताले मिलाएर, हातको सहायताले पनि अलिकति फोल्ड गरेर मिलाएर सिन्काले हामीले के गरिदिन्छौँ, यसलाई सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस् त कति मजाले सेक्योर भएको छ। ल हेर्नुहोस्, जहाँ जहाँ हजुरहरूले उठेको देख्नुहुन्छ त्यहाँ त्यहाँ सिन्का थप्नुहोस्, कुनै फरक पर्दैन, सिन्का धेरै भएर नराम्रो देखिएला भन्ने पनि हुँदैन। यहाँ पनि हेर्नुहोस् ल, पछाडिको भागलाई यसरी फोल्ड गर्ने अनि सिन्काको मद्दतले यसलाई पनि सेक्योर गरिदिने। अब यसको वरिपरि पनि साइड साइडमा हेर्नुहोस् सिन्काको सहायताले मजाले हामीले सेक्योर गरिदिन सक्छौँ, जसले गर्दा हाम्रो टपरी अझै राम्रो देखिन्छ है त। ल हेर्नुहोस्, ल ल भएन त कति राम्रो टपरी। ल यो चाहिँ चार कुने है। ल हेर्नुहोस्, यो चार कुने अनि यो चाहिँ पाँच कुने, 1 2 3 4 5, यसमा पाँचवटा कुना भएर पाँच कुने। यो चाहिँ 1 2 3 4, यसमा चाहिँ चारवटा कुना छ, त्यही भएर यसलाई चार कुने। ल हेर्नुहोस्, पछाडिबाट पनि यस्तो देखिन्छ, अगाडिबाट पनि देखिन त राम्रो। ल हेर्नुहोस्, घरमै सजिलो तरिकाले यसरी टपरी बनाएर हामीले हाम्रो कामहरू टार्न सक्छौँ। ल हेर्नुहोस् त, मैले यसरी दुना पनि बनाएको छु। म हजुरलाई दुना पनि बनाउन सिकाउँछु यही भिडियोमा। भिडियोलाई हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। ल अब आउनुहोस् दुना बनाउनतर्फ है त। दुना बनाउनको लागि हामीलाई चाहिन्छ अलि ठुलो खालको पात, जसलाई चाहिँ एउटा पातलाई तल उल्टो बनाएर राख्ने र अर्को पातलाई चाहिँ सुल्टो बनाएर राख्ने। याद गर्नुहोला, अलिकति ठुलो चाहिन्छ यसको लागि। टपरीलाई सानो पात भए पनि हुन्छ, दुनालाई अलिक ठुलो बनायो भने अलिक ठुलो टपरी बन्छ। अनि यो एउटा टुप्पो साइडबाट चाहिँ हामीले फोल्ड गरेर सिन्काको सहायताले यसलाई सेक्योर गरिदिने है त। ल हेर्नुहोस्, अब यो उल्टो पातलाई पनि सुल्टो पातको भित्रपट्टि पर्ने गरी मिलाएर हामीले चाहिँ सिन्काको सहायताले यसलाई पनि सेक्योर गरिदिन्छौँ है त। ल हेर्नुहोस्, यसरी। ल हेर्नु, अनि अब यसरी नै अरू सबै भागलाई पनि त्यसरी नै यसलाई पनि यो बचेको भागलाई भित्रपट्टि फोल्ड गरेर भित्रको पातको बराबर बनाएर हामीले चाहिँ यसलाई फोल्ड गर्छौँ। भित्रको तल्लो पातको उल्टाको माथिपट्टि पर्ने गरी यसलाई पनि हामी के गर्छौँ त सिन्काको सहायताले फोल्ड गरेर यसरी सेक्योर गरिदिन्छौँ। र अब बचेको भागलाई पनि यो तल्लो पातलाई पनि हामीले भित्रपट्टि है यसरी भित्रपट्टि फोल्ड गरेर मिलाएर बाहिरपट्टि नदेखिने गरी कभर गरेर मजाले सिन्काको सहायताले यसलाई पनि हामी खुट्छौँ। ल हेर्नुहोस्, अब चाहिँ यो यस्तो देखिन्छ चारपाटे टाइपको। अब यसमा एउटा कुना, जुन कुना लिए नि हुन्छ, मैले यो कुनाबाट सुरु गरेँ, हजुरहरूले यो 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 कुन जुन कुनै कुनाबाट पनि सुरु गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कुनाबाट लिएँ। यो कुनाबाट अलिकति यो दाहिने हाततिरबाट हल्का फोल्ड गरेर भित्र कुनामा पारेर हल्का माथिबाट पनि टुप्पो फर्काएर यसलाई चाहिँ सिन्काको सहायताले हामीले खुट्छौँ। ल हेर्नुहोस् यसरी। ल हेर्नुहोस्, अब यो साइडलाई पनि हामी सेम प्रोसेसले गर्छौँ। ल हेर्नुहोस्, हल्का दाहिने हातले फोल्ड गरेर कुनालाई हल्का भित्रपट्टि फर्काउने र फोल्ड गर्ने माथिबाट, अनि सिन्काको सहायताले यसरी खुट्दिने। मैले भिडियोलाई स्किप गरेको छैन, किन भन्दा हजुरहरूलाई सहज होस् भनेर स्किप गरेर छिटो छिटो भिडियो बनाउन पनि सक्थेँ, तर त्यो चाहिँ अलि फलदायी हुँदैन कि भनेर भिडियो चाहिँ मैले लामै बनाएँ। यो भागलाई पनि हामीले त्यस्तै गरेर फोल्ड गरेर सेक्योर गरिदिन्छौँ र अन्तिममा यो चौथो पार्ट, अन्तिम पार्टलाई पनि हामी त्यस्तै गरी औँलाको सहायताले भित्रतिर मोडेर माथिबाट हल्का खुम्चाएर मोडेर हामीले त्यसलाई पनि सिन्काको सहायताले यसरी सेक्योर गरिदिन्छौँ। ल हेर्नुहोस्, ल यसरी हामी सिन्काको सहायताले सेक्योर गरिदिन्छौँ र हाम्रो यो दुना पनि रेडी भयो। भनिन्छ टपरी खुटिसकेपछि दुना चाहिँ खुट्नै पर्छ,
त्यही भएर मैले यो दुना पनि खुटेँ। ल हेर्नुहोस् त, घरमै कति राम्रो छिटो छरितो दुना टपरी रेडी भयो। तपाईहरुले पनि यसरी नै बनाउनुहोला र मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला।